बसमा कति चाहिँ ट्राभल गर्नुहुन्छ?
ट्राभल चाहिँ गरिराखिन्छ।
एकदम नै गर्छु पब्लिक बसहरूमा चाहिँ।
बसमा चाहिँ एकदमै ट्राभल गर्छु।
प्रायः जसो म ट्राभलै गरिरहन्छु।
अलमोस्ट डेली टाइम रुटिन नै भइसकेको छ बसमा ट्राभल गर्ने।
प्रायः जस्तो गरिरहन्छु।
कहिले काहीँ गर्छु।
सधैँ नै जस्तो म यातायातमा हिँडिराखेको हुन्छु।
स्टुडेन्ट कार्डमा चाहिँ कतिको छुट पाइराख्नु भएको छ कि छैन?
कुनै कुनैले फेरि दिन्छ होइन, छुट पनि दिन्छ, केही भन्दैन होइन, केही सोध्दैन पनि। अनि कुनै कुनैले फेरि दिनै मान्दैन के।
पाइरहेको छ।
जस छुट चाहिँ म पाइरहेको छु होइन, तर कहिलेकाहीँ कता कता चाहिँ अलिक पैसा चाहिँ हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्टली दिन्छ।
हजुर छैन त्यस्तो त।
अहिलेसम्म त पाइरहेको छौँ के अरे होइन।
छ, पाइरहेको छु।
पाइरहेको छ अहिलेसम्म।
हामी विद्यार्थीको लागि भनेर चाहिँ छुटको चाहिँ व्यवस्था गरिदिनुहुन्छ।
कहिलेकाहीँ सहचालकहरूले पैसा फिर्ता नदिएको कुनै इन्सिडेन्टहरू छ कि छैन?
त्यही हिजोको छ त।
अब हामी ओर्लियौँ होइन, पैसा दियौँ होइन, अनि दाइ 15 हुन्छ अनि 20 दिएछौँ 25 दिएछौँ भने लगेर गइदिनुहुन्छ कि रिटर्नै दिनुहुन्न, फर्किनु पनि हुन्न त्यस्तोमा। एन्ड if हामीले चाहिँ बाई मिस्टेकली होइन अब 10 15 ठाउँमा 10 झिक्यौँ भने अनि फेरि हामीलाई कराउनुहुन्छ, यही हो र भाडा, यही रेट हो र यस्तो भन्नुहुन्छ कि।
कहिलेकाहीँ चाहिँ अब त्यही गर्नुहुन्छ, दिनुहुन्न। नै त्यस्तो चाहिँ अहिलेसम्म केही भएको छैन मसँग चाहिँ।
भाडा नै अलिकति बढी हो भनिदिने कि त्यस्तो चाहिँ भएको छ, तर त्यो पनि अलि रेयरली नै भएको छ।
डिस्काउन्ट चाहिँ दिइरहनुहुन्छ।
त्यस्तो नदिने, पैसा नघटाइदिने त्यस्तो त गरेको छैन कि अहिलेसम्म।
त्यस्तो छैन अहिलेसम्म त।
त्यस्तो अवस्था चाहिँ छैन।
यो छुट व्यवस्थालाई चाहिँ अझै प्रभावकारी बनाउनलाई चाहिँ के नियम ऐनहरू चाहिँ के राख्नुपर्छ जस्तो लाग्छ सरकारले हजुरलाई?
अब नियम ल्याएकै हुन्छ, नियम पनि ल्याएकै छ, तर अब अटेर गरिदिन्छन् सहचालकहरूले, मान्दिनन्।
जुन भाडा दर छ नि त्यो टाँस दिनु पर्यो होइन सबै गाडीमा। स्टुडेन्ट हो भने चाहिँ ल भाडा बढेछ भने कहिलेदेखि बढेको हो भने चाहिँ त्यो चाहिँ एउटा एकुरेट होइन त्यहाँ हुनु पर्यो है।
मलाई त लाग्छ अहिले म सन्तुष्ट नै छु यो कुरामा चाहिँ।
अलमोस्ट सबै स्टुडेन्टलाई चाहिँ सेम तरिकाले चाहिँ ट्रिट गर्यो भने चाहिँ सेम अलिक सजिलो हुन्थ्यो कि जस्तो हुन्छ।
खै अब राम्रै गर्नुपर्छ होला।
अझै सस्तो गराए चाहिँ अझै प्रभावकारी हुन्छ हाम्रो लागि चाहिँ।
शनिबार पनि छुटको व्यवस्था दिँदाखेरि चाहिँ अझै राम्रो हुन्छ।